नेपालको अहिले क्रिकेटको सबै युवाहरूको जोस जागर क्रिकेटतिर गइराखेको छ र नेपालमा क्रिकेटको अलिकति राम्रो पनि भएको छ। त्यसलाई कसरी अझ राम्रो गर्न सकिन्छ, अझ अन्तर्राष्ट्रियमा गएको छ, अझ लगातार अन्तर्राष्ट्रियमा कसरी पुर्याउन सकिन्छ, एकातिर ध्यान दिनुपर्ने।
वार्षिक प्रतिवेदन पेस गर्नुपर्छ। त्यो वार्षिक प्रतिवेदन चाहिँ प्रधानमन्त्रीमा पेस गर्नुपर्छ। त्यो तयारी गर्ने क्रममा कमिटी गठन गरेको छौँ। त्यो कमिटी गठन गर्ने हजुर।
अभिभावकहरू पाएका छौँ। नयाँ मन्त्रीको भइसकेको छ एउटा निर्णय पनि उहाँको बाबाको शुभकामनाको सन्दर्भमा हामी यहाँ युवा तथा खेलकुद मन्त्री तेजुलाल
यो पनि मन्त्रीलाई। त्यतिखेर यो मन्त्रालयको कहाँ अफिस छ, कुन ठाउँमा अफिस थियो, त्यो पनि अलिकति गाह्रो थियो। त्यतिखेर हामीले अहिलेको ऊर्जा तथा सिँचाइ मन्त्रालयमा सानो अफिसको रूपमा त्यहाँ उपस्थित थियो। धेरै अप्ठ्यारो थियो त्यतिखेर। अहिले कम्तीमा यो मन्त्रालयको आफ्नै सुव्यवस्थित भवन र व्यवस्थापन छ। त्यसकारण सम्पूर्ण कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। अब युवा तथा खेलकुद मन्त्रालय, युवा भन्ने बित्तिकै अघि हाम्रा युवा साथीले भनिसक्नुभयो, 16 वर्षदेखि 40 वर्षलाई अहिलेसम्म हामी युवा भनिरहेछौँ। र 16 वर्षदेखि 40 वर्षको युवाहरू हाम्रो देशमा कम उपस्थित भएको देखिन्छ, बढीभन्दा बढी विदेश पलायन भएको देखिन्छ। युवाहरू विभिन्न, कोही पढ्नको बहानामा, कोही रोजगारीको बहानामा अथवा विभिन्न आफ्नो हाम्रो देशमा रोजगारी सिर्जना गर्न सकेका छैनौँ। त्यस कारणले सम्पूर्ण साथीहरूलाई कसरी युवालाई स्वरोजगारी सिर्जना गर्ने, त्यतिखेर युवा स्वरोजगारी उपाध्यक्ष यहीँ हुनुहुन्छ, उहाँ कति दिन भयो थाहा भएन, तर त्यो कार्यक्रम सुरुवात गर्दाखेरि निकै नै प्रभावकारी महसुस भएको थियो। त्यतिखेर भर्खर भर्खर प्रदेशहरू कम थियो, अलिकति लागू गर्ने कम भइरहेको थियो, त्यस कारणले बढी प्रभावकारी थियो। अहिले के छ थाहा छैन, त्यसमा हामी गर्दै जाउँला, हेर्दै जान्छौँ हामी के छ, कसरी त्यसलाई, त्यो कोषलाई बढीभन्दा बढी प्रभावकारी बनाउन सकिन्छ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा अब खेलकुद। खेलकुद भन्ने बित्तिकै सबभन्दा ठुलो कुरो, तपाईँ जन्मने बित्तिकै नमरुन्जेलसम्म केही न केही खेलकुदको क्रियाकलापमा, अतिरिक्त क्रियाकलापमा केही न केही तपाईँहरू गर्नु भएन भने तपाईँ फिजिकल र मेन्टल रूपमा तपाईँ सक्षम हुनुहुन्न। हामी विश्वमा देखिरहेछौँ, 4 वर्षदेखि त्यो बच्चाले के चिजमा इन्ट्रेस्ट छ, उसको आमा बुवाले हप्ताको एक दिन भए पनि, शनिबार भए पनि उसलाई त्यो खेलको रुचि भएको खेलमा केही तालिमहरू, ट्रेनिङहरू दिने चलन छ।
हामी बिहानै बिहानै एज भइसकेपछि युवाहरू पनि मर्निङ वाक जान्छौँ, योगा गर्छौँ, हैन? यी कुराहरू डाइरेक्ट इन्डाइरेक्ट रूपमा नमरुन्जेलसम्म हाम्रो केही न केही गतिविधि भए यसलाई पनि हामीले कसरी सम्बोधन गर्न सकिन्छ, यसलाई कसरी हामीले व्यवस्था गर्न सकिन्छ एकातिर भने, र हाम्रो देशको ठुलो युवाहरू अहिले सबभन्दा राम्रो नेपालको अहिले क्रिकेटको सबै युवाहरूको जोस जागर क्रिकेटतिर गइराखेको छ र नेपालमा क्रिकेटको अलिकति राम्रो पनि भएको छ, त्यसलाई कसरी अझ राम्रो गर्न सकिन्छ, अझ अन्तर्राष्ट्रियमा गएको छ, अझ लगातार अन्तर्राष्ट्रियमा कसरी पुर्याउन सकिन्छ एकातिर ध्यान दिनुपर्ने। एकातिर हाम्रा युवाहरूलाई धेरै सङ्घहरू छ, कति सङ्घहरू अहिले कुन अवस्थामा छ, रेगुलर रिन्यू भइराखेको छ कि छैन, सङ्घहरू पनि यो त्यो किसिमको अवस्था छ। तर हाम्रा जुन खेलकुदको कार्यक्रमहरू छ, चाहे फुटबल होस्, अहिले भलिबलको पनि राम्रो देखिरहेको छु, कराते पनि सायद भोलि कि आजै भुटानतिर जाँदै हुन्छ, मैले साउथ एसिया गेमको मैले पत्र पत्रिकाबाट थाहा पाएँ, कराते पनि भुटान जाँदै हुनुहुन्छ, 60-65 त्योभन्दा बढी कर्मचारीहरू 70-80 जना जाँदैछ भन्ने कुराहरू पत्र पत्रिकाले दिइराखेको छ। एकातिर पैसा कसले तिरेको छ त्यो त अब सुनेको छु मैले, आफै आफै पनि तिरेर कति गएको जस्तो महसुस भएको छ, त्यसमा मेरो टिका टिप्पणी छैन। तर हाम्रा अहिले विश्वमा खेलकुदको अहिले भर्खर हिजो मात्रै हाम्रो युरोको कप चलिरहेको थियो, हिजो हाम्रो युरोप कप फाइनल भयो। आजै बिहान हाम्रो अमेरिका कोपा अमेरिकन कपहरू भएको छ, हैन? त्यसकारण हामी सार्क स्तरमा पनि हामी राम्रो गर्छौँ। खेलकुदको एउटा एम्फा छ, हैन? त्यसले लगानी पनि प्रशस्त गरिरहेको छ। त्यही पनि हामीले आफ्नो सार्कको पनि जित्न राम्रोसित रेगुलर जित्न सकेका छैन एउटा पहिचान, त्यसलाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ, त्यो कारण यतातिर ध्यान दिन मैले सम्पूर्ण साथीहरूलाई आफ्नो जुन क्षेत्रमा छ, तपाईँहरू जुन चिजको संस्थाको अध्यक्ष हुन्छ, उपाध्यक्ष हुनुहुन्छ, सदस्य सचिव हुनुहुन्छ, आफ्नो सङ्घलाई कसरी मजबुत बनाउने, कसरी त्यो खेलाडी उत्पादन गर्ने, हाम्रो खेलकुद मन्त्रालयबाट के सहयोग गर्न सकिन्छ, के उपाय गर्न सकिन्छ। निकट भविष्यमै तपाईँहरूलाई 10औं राष्ट्रिय खेलकुद आउँदैछ भने सुर्खेतमा मैले पत्र पत्रिकामा पढेको छु, हैन? 10औं खेलकुद आउँदैछ। अब त्यो खेलकुदलाई कसरी भव्य र सभ्य बनाउन सकिन्छ, एउटा खेलको नाममा मात्रै हामी मान्छे खेलाडी जम्मा गर्ने हो कि एकातिर त्यो पनि हामीसँग समस्याहरू छ। अब कति खेलहरू छ, खेलहरू पनि मैले पत्र पत्रिका अनुसारमा 35वटा खेलहरूको छलफल चलिरहेछ कि ओके भएको छ थाहा छैन एकातिर त्यो। त्यसै कारण हाम्रा युवाहरूलाई, खेलाडीहरूलाई हाम्रो सबभन्दा बढी ध्यान दिनुपर्ने। हामी यतिजना छौँ, म पनि आएको छु के को लागि त यहाँका खेलाडीहरूलाई प्रमोट गर्नको लागि, यहाँका युवाहरूलाई प्रमोट गर्नको लागि, माथि उठाउनको लागि। त्यसमा हामी राम्रो गर्न सक्यौँ भने हामी यतिजना कर्मचारी छौँ, हामी मन्त्री छौँ, उहाँ सचिव हुनुहुन्छ, हैन, अरू पदका अध्यक्षहरू हुनुहुन्छ, हैन। हामी सबैजना त्यही एउटै उद्देश्य हो कि युवालाई हामीले खेलकुद जुन क्षेत्र लाग्छ त्यसलाई हामीले जस्तै हाम्रो अहिले पहिले हुँदाखेरि धेरै खेलकुदहरू अगाडि बढाएको छ। त्यसै कारणले सम्पूर्ण साथीहरूलाई म आज पहिलो दिन हो, आज उपस्थित भएको छु। तपाईँहरूसित मलाई विश्वास छ, आशा छ, भरोसा छ। प्राविधिक रूपमा सम्पूर्ण रूपमा तपाईँहरूबाट मैले धेरै आशा र विश्वास लिएको छु। तपाईँहरूको सहयोग चाहेको छ। यो संस्थालाई, यो खेलकुद मन्त्रालय कसरी सबैभन्दा उत्कृष्ट मन्त्रालय जुनसुकै क्षेत्रमा काम गर्नलाई हामीले लगभग हाम्रो अवधि केही अप्ठ्यारो परेन भने 1.5 वर्षको हुनेछ, केही अप्ठ्यारो परेन भने 1.5 वर्षको हुनेछ। त्यो 1.5 वर्षमा 1 वर्षमा हाम्रो कसरी प्लानिङ गरेर क्यालेन्डरको रूपमा हामी कसरी अगाडि बढ्ने, कुन खेलकुद कार्यक्रम नामको मात्रै सङ्घ छ कि होइन, ओलम्पिकमा जाने सङ्घ छ कि यतातिर मात्रै हामीले यी कुराहरूमा हामीले समयमै सोच्नुपर्छ। म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई सहयोगको आशा राखेको छु। सम्पूर्ण साथीको मलाई विश्वास छ, भरोसा छ, तपाईँहरू सबै निकायले मलाई समन्वय गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। तपाईँहरूको टिम स्पिरिट, हाम्रो टिम स्पिरिट एकदम सफल होस् र यो खेलकुद मन्त्रालय मेरो कार्यकालमा तपाईहरूको जय होस्, उमङ्ग होस्, जोस र जागर होस् भन्ने म सम्पूर्ण साथीहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। साथै अहिले हामीलाई अहिले दुःखको कुरो छ, हामी अहिले भर्खर 2-3 दिन एक हप्ता जति भयो अहिले नेपालमा व्यापक रूपमा बाढी पहिरो र जनधनको क्षति भएको छ हैन। अहिले नारायणी नदी अथवा त्रिशुली नदीमा दुईटा बस पनि अहिलेसम्म पत्ता लगाउन हामी सकेका छैनौँ। एकातिर त्यस्तो मृत्यु हुने व्यक्तिहरूलाई हामी संवेदना व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण साथीहरूलाई के हुन्छ कि हाम्रा अब हामीले भौतिक पूर्वाधार, हामीले सबभन्दा अभाव हामी यो देशमा देखिरहेछौँ भौतिक पूर्वाधार। एउटा भौतिक पूर्वाधार जस्तै मेरै जिल्लामा, मेरै जिल्लाहरूमा रङशालाहरू छ, 10 वर्ष 15 वर्ष त्यो रङशालालाई बन्न लाग्छ, एक साल पैसा आउँछ, त्यसपछि पैसा आउँदैन। यस्ता समस्याहरू भौतिक पूर्वाधारको हामीले जथाभावी लगानी गरेको हामी महसुस गरेको छौँ हैन। भौतिक पूर्वाधार जस्तै अहिले हामीले अहिले क्रिकेट मैदानमै भर्खर अहिले फ्ल्यास लाइट राख्ने कुराहरू मैले अस्ति मन्त्रीजीहरूलाई देखिरहेको थियो, घुमिरहेको जस्तो मैले अनुभव गरेको छु हैन। त्यस कारणले तपाईँहरूसित मेरो आग्रह छ र विश्वास र भरोसा पनि छ, तपाईँहरू अहम भूमिका खेल्नुहुन्छ, मलाई सहयोग गर्नुहुन्छ, समन्वय गर्नुहुन्छ। हरेक क्षेत्रमा तपाईँहरूलाई म सहयोग गर्न तयार छु। र म अलिकति केही न केही, धेरै त म जान्दिनँ, म पनि खेलकुदकै अलिकति केही न केही खेलकुद पनि जानेर अलिअलि बुझेकै व्यक्ति हो, धेरै त होइन। म पनि 2035-36 मा म आफ्नो सगरमाथा अञ्चलबाट भलिबल खेल्थेँ, फुटबल खेल्थेँ। त्यतिखेर क्रिकेटको चल्ती थिएन। हामी त्यतिखेर आफ्नो जमानामा आफ्नो जिल्ला र क्षेत्रमा र सगरमाथा अञ्चलमा राम्रै खेलाडीको रूपमा हामी परिचित थियौँ। हामीले स्कुल स्तरीयमा पूर्वाञ्चलबाट सिलेक्सन भएर पनि हामी यहाँ काठमाडौँ खेल्न आएको थिए। त्यसै कारणले केही न केही खेलकुदको मलाई जानकारी छ। अब कति त्यो पुरानो जमाना भइसक्यो, फेरि अहिले अब नयाँ जमानाको स्किल होला, नयाँ जमानाको प्राविधिक होला, नयाँ जमानाको धेरै कुराहरू चेन्जमा छ। पहिले हामीले यो मोबाइल चलाउन पनि आउँदैन थियो, मोबाइल चलाउन अहिले बच्चाहरू हामीभन्दा पनि बढी जान्ने भइसकेको छ। त्यसै कारणले यी कुराहरूले गर्दाखेरि तपाईँहरूसित मेरो सानो अनुरोध छ, तपाईँहरूलाई विश्वास छ र भरोसा दिन चाहन्छु, तपाईँहरूको सहयोगले युवा तथा खेलकुद मन्त्रालय 21वटा मन्त्रालयमा सबभन्दा उत्कृष्ट मन्त्रालय म बनाउन चाहन्छु। त्यसकारण तपाईँहरूलाई सम्पूर्ण साथीहरूलाई मेरो बिहानदेखि बेलुकासम्म म प्राइभेट संस्थामा अलिक काम गर्ने व्यक्ति भएको नाताले मेरो तपाईँहरूलाई थाहा छ, नाइटिङ्गल स्कुल छ। नाइटिङ्गल स्कुल खेलकुदमा व्यापक रूपमा हरेक खेलकुदमा भाग लिएकै छ। हरेक आज होइन कि 20 वर्षदेखि नाइटिङ्गल स्कुल खेलकुदमा चाहे सार्क गेम होस् चाहे कुनै पनि राष्ट्रिय गेम होस्, हरेक गेममा हाम्रो नाइटिङ्गल स्कुलले त्यसमा सहभागी हुन्छ, राम्रो प्रदर्शन गरेको छ। त्यस कारणले तपाईँहरूलाई यो खेलकुदको विषयमा डाइरेक्ट इन्डाइरेक्ट रूपमा पहिले पनि म पनि खेलकुदसम्ममा कहिलेकाहीँ सचिवको लागि कोषाध्यक्ष उठेकै पनि व्यक्ति हो पहिले पहिले। त्यस कारणले मलाई अलि धेरै कुरा थाहा नभए पनि अलिकति जानकारी छ। त्यस कारणले सम्पूर्ण साथीहरूलाई आशा र भरोसा छ कि तपाईँहरू सोचे अनुसारको यो खेलकुदलाई यो कार्यकाल बढीभन्दा बढी राम्रो होस्, असल होस्, यही भन्दै आफ्नो दुई शब्द अन्त गर्छु। धन्यवाद, नमस्कार।